नेपाल सरकार मन्त्रिपरिषदको 2082 पुस 28 गतेको बैठकका निर्णयहरू यस प्रकार रहेका छन्। 1. सम्वत 2082 साल माघ 4 गते आइतबारको दिन 11 बजे सङ्घीय संसद सचिवालय सिंहदरबारमा सङ्घीय संसदको राष्ट्रिय अधिवेशन आह्वान हुन सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। 2. अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने सन् 2024 को वार्षिक योगदान रकम अमेरिकी डलर 2,83,503 भुक्तानी गर्न स्वीकृति दिने निर्णय भएको छ। 3. मेक्सिकोमा 2082 माघ 26 गतेदेखि फागुन 1 गतेसम्म आयोजना हुने AML CFT सम्बन्धी FATF को प्लेनरी तथा वर्किङ ग्रुप बैठकमा सहभागी हुन अर्थ मन्त्रालयका सचिव राजस्वतर्फका श्री भूपाल बराललाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 4. वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87 यो स्वीकृत गर्ने निर्णय भएको छ। 5. 2082 माघ 6 र 7 गते चीनको सिजाङ लासामा आयोजना हुने Nepal China coordination mechanism on border trade and कोअपरेसनको तेस्रो बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेको नेतृत्वको नेपाली प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 6. नेपाल न्याय सेवा कानुन समूहका राजपत्राङ्कित प्रथम श्रेणीका 8 जना अधिकृतहरूको सरुवा गर्ने र सोही सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका 8 जना अधिकृतहरूलाई सम्बन्धित समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा पदस्थापन गर्ने निर्णय भएको छ। 7. 2082 माघ 26 देखि 28 गतेसम्म इटलीको रोममा आयोजना हुने 49th session of the Governing Council of International Fund for Agricultural Development IFAD मा कृषि तथा पशुपक्षी विकास मन्त्री माननीय डाक्टर मदन प्रसाद परियाललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 8. म्यानमारमा भइरहेको तेस्रो चरणको निर्वाचनमा अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षकको रूपमा 2082 माघ 9 गतेदेखि 12 गतेसम्म सहभागी हुन माननीय निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 9. सन् 2025 मार्चको भूकम्पबाट क्षतिग्रस्त म्यानमारको महामुनि फैया बौद्ध पगौडाको अभिलेखालय पुनर्निर्माण र गङ्गा घाट मन्दिरको पुनर्निर्माणको लागि अमेरिकी डलर 3,50,000 आर्थिक सहयोग उपलब्ध गराउने निर्णय भएको छ। 10. मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 11. समस्याग्रस्त संस्था वा सङ्घको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य श्री उद्धव प्रसाद तिमिल सिन्हाको राजीनामा स्वीकृत गर्ने र उक्त पदमा श्री मधुकर राणा ललितपुरलाई मनोनयन गर्ने निर्णय भएको छ। 12. नेपाली सेनाका 3 जना महासेनानीहरूको सहायक रथीमा बढुवा गर्ने र 2 जना महासेनानीहरूको सरुवा गर्ने निर्णय भएको छ। 13. 2082 माघ 28 देखि फागुन 1 गतेसम्म मोरक्को माराकेसमा आयोजना हुने 6th Global Conference on the Elimination of Child लेबरमा सहभागी हुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 14. स्पेनको मड्रिडमा आयोजना हुने अन्तर्राष्ट्रिय पर्यटन मेलामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव श्री मुकुन्द प्रसाद निरौलाको 2082 माघ 6 गतेदेखि 12 गतेसम्म सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 15. दलितको हक अधिकार तथा विकास सम्बन्धी विधेयक तर्जुमा गर्न सिद्धान्त स्वीकृत गर्ने निर्णय भएको छ। 16.
इलामको फिक्कल, सोलुखुम्बुको सोताङ, बाजुराको कोल्टी र मुगुको रामतडीमा मालपोत कार्यालय तथा नापी कार्यालय स्थापना गर्ने गरी मालपोत कार्यालय र नापी कार्यालयहरूको संगठन संरचना र दरबन्दी तेरिज स्वीकृत गर्ने निर्णय भएको छ। 17। गोरखापत्र संस्थानको अध्यक्ष पदमा श्री गोविन्द प्रसाद भण्डारी भक्तपुरलाई तोक्ने निर्णय भएको छ। 18। 2082 माघ 19देखि 24 गतेसम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने विश्व स्वास्थ्य संगठन WHO को 159औं 159th session of executive बोर्डमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। र 19। सम्माननीय प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा श्री रामबहादुर रावल बाजुरालाई नियुक्त गर्ने निर्णय भएको छ।